कैलाश मानसरोवर यात्रा। कैलाश मानसरोवर यात्राको लागि काठमाडौँबाट सबैभन्दा नजिकको बाटो नेपालगञ्जबाट तय गर्न सकिन्छ। हुन त कैलाश मानसरोवर यात्राको लागि अर्को बाटोबाट पनि यात्रा तय गर्न सकिन्छ, तर अहिले हामी नेपालगञ्जबाट कैलाश मानसरोवर यात्रा कसरी गर्न सकिन्छ भनेर विस्तृत जानकारी दिँदैछौँ। नेपालगञ्ज एयरपोर्टबाट प्लेन मार्फत सिमीकोट पुग्न सकिन्छ। सिमीकोट पुग्नलाई हवाई मार्गबाट 45 मिनट लाग्दछ। सिमीकोट विमानस्थल समुद्री सतहदेखि 2910 मिटर अग्लो स्थानमा रहेको छ। नेपालगञ्जदेखि सिमीकोटसम्म आउन जानको लागि हवाई मार्ग नै प्रमुख मार्गको रूपमा रहेको छ। पैदल मार्गबाट सिमीकोट आउन जान निकै कठिन एवं ठुला ठुला पहाडहरू पार गर्नुपर्ने हुन्छ। सानो तर चिटिक्क परेको प्राकृतिक सौन्दर्यको धनी सिमीकोटमा पर्यटकहरूको लागि भनेर लज एवं होटलहरूको राम्रो व्यवस्था गरिएको छ। कैलाश मानसरोवर यात्राको लागि सिमीकोटबाट हिल्सासम्म जानको लागि हेलिकप्टरबाट यात्रा तय गर्न सकिन्छ। सिमीकोट विमानस्थलबाट हिल्सासम्म हेलिकप्टरबाट पुग्न 20 मिनट लाग्दछ भने ट्रेकिङ गाइडहरू सिमीकोटबाट 5-6 दिनको हिँडाइपछि हिल्सा पुग्ने गर्छन्। हिल्सा नेपाल र चाइनाको सिमानामा पर्ने एउटा गाउँ हो, जुन 3640 मिटरको उचाइमा रहेको छ। प्रसिद्ध कर्णाली नदी यही नेपाल र चाइनाको बोर्डरको बीचबाट बगेको छ। यो नदी नै नेपालको सीमारेखा हो। कैलाश मानसरोवर दर्शन गर्न जाने दर्शनार्थीहरूको लागि अङ्ग्रेजी महिनाको जुनदेखि सेप्टेम्बरसम्म यहाँ होटल, लज तथा धर्मशालाहरू खुल्ला गरिन्छन्। कर्णाली नदीमा बनेको झोलुङ्गे पुल तरेर अगाडि बढेपछि चाइनाको तिब्बत क्षेत्रमा पुगिन्छ। सो क्षेत्रमा रहेको चाइनिज इमिग्रेसन अफिसबाट चेक जाँच गरिसकेपछि 20 देखि 25 मिनटको बस यात्रा गरेपछि पुराङ पुग्न सकिन्छ। पुराङ तिब्बतको प्राचीन सहर हो। यो क्षेत्र समुद्री सतहदेखि 4755 मिटरको उचाइमा रहेको छ। नेपाली भाषामा पुराङलाई तक्लाकोट भनेर चिनिन्छ। पुराङको उत्तरमा कैलाश मानसरोवर र दक्षिणमा गुर्ला मानधाता पर्वत रहेको छ। पुराङलाई कैलाश मानसरोवर यात्राको प्रवेशद्वार भनेर चिनिने गरिन्छ। पुराङबाट कैलाश मानसरोवर जाने बाटोमा अक्सिजनको मात्रा निकै कम हुने गर्छ। त्यसैले यहाँबाट धेरै मानिसहरूको कैलाश मानसरोवरको दर्शन गर्ने चाहना अपुरो हुने गर्दछ। तर पनि धेरै व्यक्तिहरूले डाक्टरले दिएको हाई अल्टिच्युड विरुद्धको औषधि सेवन गरेर यात्रा तय गर्छन्। पुराङबाट मानसरोवर परिक्रमा गर्ने क्रममा सबैभन्दा पहिले राक्षस तल नामक तालको दर्शन गर्न पाइन्छ। समुद्री सतहबाट 4752 मिटर अग्लो स्थानमा रहेको निलो नुनिलो पानीले भरिएको यो राक्षस तलको आकार 250 स्क्वायर किलोमिटरमा फैलिएको छ। यो ताल 10 टाउको भएको राक्षस रावणले बनाएका थिए। त्यसैले नै यो ताललाई राक्षस तल अर्थात् राक्षसहरूको ताल भनेर चिनिन्छ। भगवान शिवजीलाई खुसी पार्न रावणले यो तालबाट कठोर तपस्या गरेका थिए। यो तपस्याको क्रममा रावणले यो तालको बीचमा आफ्नो एउटा टाउको काटेर चढाउने गर्थे। यसरी आफ्नो टाउको काटेर चढाउँदै तपस्या गर्दा गर्दै दशौं दिन भगवान शिवजीले आफूप्रति गरेको भक्ति र श्रद्धा देखेर प्रसन्न भएर रावणलाई दिव्य शक्ति प्रदान गर्नुभएको थियो। यो राक्षसतलको पानी नुनिलो एवं धमिलो छ भने यही राक्षसतलबाट पूर्व 4 किलोमिटर टाढा रहेको मानसरोवरको पानी एकदम मिठो र सिसा जस्तो कञ्चन छ। यसरी नजिकै रहेको दुई तालको पानीको स्वाद रङ फरक हुनु रहस्यकै विषय रहेको छ। त्यस्तै अर्को महत्त्वपूर्ण र रहस्यमय कुरा यो छ कि यो राक्षसतलमा कुनै पनि जीवजन्तु छैनन्। राम्रो मौसम भएको दिनमा यो राक्षसतलबाटै कैलाश पर्वतको टाढैबाट दर्शन गर्न सकिन्छ। राक्षसतलको नजिकै गुर्ला मानधाता पर्वत रहेको छ। गुर्ला मानधाता भगवान शिवजीको परम भक्त थिए। गुर्ला मानधाताले शिवजीको कडा तपस्या गरेका कारण शिवजी प्रसन्न भएर वर माग्न भन्दा गुर्ला मानधाताले भगवान शिवजीसँगै कैलाश पर्वत नजिकै बस्न पाऊँ भनी वर मागे। सो कुरा सुनेर भगवान शिवजीले पनि तथास्तु भनी आफ्नो निवास कैलाश पर्वत नजिक गुर्ला मानधातालाई बस्न पाउने वर दिएका थिए। राक्षसतल र गुर्ला मानधाता पर्वतको दर्शन पश्चात करिब 4 किलोमिटरको दूरीमा रहेको मानसरोवरको दर्शन गर्न सकिन्छ। मानसरोवरको परिक्रमा गर्न 160 किलोमिटरको दूरी पार गर्नुपर्दछ। मानसरोवरको बनावट सूर्यको आकार जस्तो गोलो छ। मानसरोवर तिब्बतको पश्चिमी भागको हिमालय श्रृङ्खलामा अवस्थित रहेको छ। 4590 मिटरको उचाइमा रहेको निलो रङको कुनै सागर जस्तो देखिने मिठो पानीको अति सुन्दर ताल भगवानको एउटा अनौठो लीला नै भन्न सकिन्छ। सृष्टिकर्ता ब्रह्माले यो मनोहर तालको बारेमा सबैभन्दा पहिला आफ्नो मनले कल्पना गर्नुभएको हुँदा यस तालको नाम मन सरोवर अर्थात् मानसरोवर नामले प्रसिद्ध भएको ग्रन्थहरूमा उल्लेख गरिएको छ। साथै सृष्टिकर्ता भगवान ब्रह्माले यो लोकको सृष्टि यही स्थानबाट गरेको हुँदा यो स्थानलाई सृष्टिको केन्द्रबिन्दु पनि भनिन्छ। शास्त्रहरूका अनुसार सतीदेवीको दायाँ हात यही स्थानमा पतन भएको थियो। हिन्दू तथा बौद्ध धर्म ग्रन्थहरूमा यस मानसरोवरको बारेमा सम्पूर्ण वर्णन गरिएको पाइन्छ। यस मानसरोवरको जल सिसा समान पारदर्शी छ। मानसरोवरको किनारमा रहेका ससाना ढुङ्गाहरू सूर्यको प्रकाशले चुम्दा कुनै अमूल्य रत्न समान चम्किरहने गर्छन्। यस सरोवरमा सुनौलो कमलको फूलका साथै मोती खाने राजहंसहरू पाइन्छन्। मानसरोवरको पानी यति शुद्ध एवं निर्मल छ कि 6 फिट गहिरोमा रहेको चट्टानहरू पनि स्पष्ट देख्न सकिन्छ। हिन्दू धर्म ग्रन्थहरूमा लेखिएको छ, यो पवित्र मानसरोवरमा स्नान मात्र गर्नाले पनि मनुष्यले गरेको सारा पापहरू नष्ट भएर जान्छ। मानसरोवरको परिक्रमा गर्ने क्रममा विभिन्न दिशाहरूबाट कैलाश पर्वतको टाढैबाट भए पनि दर्शन गर्ने सौभाग्य मिल्छ। मानसरोवरको वरिपरि कुनै पनि मन्दिर नभएकोले गर्दा मानसरोवरको तालमा रहेको ढुङ्गालाई भगवान शिवजीको रूपमा स्थापित गरी भक्तजनहरूले पूजाआजा गर्ने गर्छन्। ब्रह्ममुहूर्तको बिहानीको पहिलो प्रहरमा दिव्य आत्माहरू मानसरोवरमा स्नान एवं दर्शन गर्न आउने गर्छन्। भाग्यमानी मनुष्यहरूले यो दुर्लभ दर्शन गर्ने सौभाग्य पाउँछन्। मानसरोवरको परिक्रमा पश्चात भगवान श्री शिवजीको दरबार कैलाश पर्वतको यात्रा तय गर्न दार्चिन पुग्नुपर्छ। दार्चिनलाई कैलाश पर्वतको बेस क्याम्प पनि भनिने गरिन्छ। 4700 मिटरको उचाइमा रहेको सानो गाउँ दार्चिन कैलाश पर्वतको ठिक अगाडिपट्टि रहेको छ। कैलाश पर्वतको परिक्रमाको लागि सबैभन्दा पहिले दार्चिनबाट केही किलोमिटर अगाडि पुगेपछि यमद्वारमा पुग्न सकिन्छ। कैलाश पर्वतको परिक्रमा गर्ने मुख्य द्वारको रूपमा यमद्वारलाई मानिन्छ। यो मन्दिर 4860 मिटर उचाइमा अवस्थित रहेको छ। कैलाश पर्वतको परिक्रमा गर्ने उद्देश्यले पुगेका भक्तजनहरू यो यमद्वारको ढोकाबाट छिरेर अगाडि बढ्छन्। भनिन्छ पापीहरू यमद्वारभन्दा अगाडि बढ्न सक्दैनन्। यमद्वारबाट भक्तजनहरूले कैलाश पर्वतको दक्षिण पश्चिमी भागको दर्शन गर्ने सौभाग्य पाउँछन्। यमराजलाई हिन्दू धर्म ग्रन्थका अनुसार मृत्युका देवता भनेर चिनिने गरिन्छ। भक्तजनहरूको भनाइ अनुसार यमद्वारबाट छिरेर कैलाश पर्वतको परिक्रमाका लागि जाँदा यमराजले समेत भक्तजनहरूको रक्षा गर्छन् भन्ने विश्वास गरिन्छ। कैलाश पर्वतको दक्षिण पश्चिमी भागमा रहेको सानो खाल्डो जस्तो देखिने आकारलाई भक्तजनहरूले भगवान शिवको तेस्रो आँखाको रूपमा दर्शन गर्ने गर्छन्। यमद्वारबाट कैलाश पर्वतको परिक्रमाको लागि 3 दिनसम्म 12 किलोमिटरको दूरी तय गरेपछि देराफुक पुग्न सकिन्छ। कैलाश पर्वत परिक्रमाको क्रममा यमद्वार बाहेक अन्त कतै पनि मन्दिर भेटिँदैन। कैलाश पर्वत परिक्रमा गर्न 52 किलोमिटरको यात्रा पुरा गर्नुपर्ने हुन्छ। कैलाश पर्वतको उचाइ 6638 मिटर रहेको छ। कैलाश पर्वत हिन्दू धर्म, बौद्ध धर्म, जैन धर्म र बोन धर्मको पवित्र धार्मिक स्थलको रूपमा परिचित छ। हिन्दू धर्म ग्रन्थहरू र पुराणहरूका अनुसार कैलाश पर्वत भगवान शिवजी र माता पार्वतीको निवास स्थानको रूपमा प्रख्यात छ। इन्द्र आदि देवी देवताहरूको लागि कैलाश पर्वत एक अगम्य एवं अद्भुत स्थान हो भने भगवान विष्णुको लागि यो एउटा विशेष तीर्थस्थल हो। बौद्ध धर्ममा कैलाश पर्वतलाई मेरु पर्वत भनिन्छ। बौद्ध धर्मका अनुसार कैलाश पर्वत र वरिपरिको क्षेत्रलाई ब्रह्माण्डकै केन्द्रबिन्दुको रूपमा मानिन्छ। बोन धर्मका अनुसार कैलाश पर्वत एवं वरिपरिको क्षेत्रलाई रहस्यमय मानिन्छ। यस धर्मका अनुसार कैलाश पर्वत 9 तलाको स्वस्तिक समान छ, जो शान्ति र समाधानको मुख्य शक्ति हो। त्यस्तै गरी जैन धर्ममा पनि कैलाश पर्वतलाई पवित्र तीर्थस्थलको रूपमा मानिन्छ। जैन धर्मका अनुसार ऋषभदेवले कैलाश पर्वत नजिक रहेको अष्टपद पर्वतमा मोक्ष प्राप्त गरेका थिए। बोन धर्मका भक्तजनहरूले 52 किलोमिटर लामो कैलाश पर्वतको परिक्रमा बाटोमा घस्रिँदै एवं साष्टाङ्ग प्रणाम गरेर पुरा गर्ने गर्छन्। यसलाई नमस्कार दक्षिणा भनिन्छ। कैलाश पर्वत क्षेत्र वरिपरि ओम नमः शिवाय मन्त्र एवं शङ्खध्वनिको आवाज 24 घण्टा गुन्जिरहेको हुन्छ। यो अनौठो रहस्यबारे अहिलेसम्म पनि वैज्ञानिकहरूले कुनै पनि कुरा पत्ता लगाउन सकेका छैनन्। अर्को कुरा, सगरमाथाभन्दा कम उचाइ र सगरमाथाको क्षेत्रमा भएको अक्सिजनको मात्राभन्दा धेरै कैलाश पर्वतमा हुँदाहुँदै पनि आजसम्म यो कैलाश पर्वतको आरोहण कसैले पनि गर्न सकेका छैनन्। यदि कोही कैलाश पर्वत आरोहण गर्ने उद्देश्यले कैलाश पर्वतमा उक्लिन्छ भने ऊ त्यहाँबाट सदाको लागि गायब हुन्छ। धर्मावलम्बीहरूको यो विश्वास छ कि एकचोटि कैलाश पर्वतको परिक्रमा गर्नाले मनुष्यको सारा पाप नष्ट भएर जान्छ। अझ 108 पटक कैलाश पर्वतको परिक्रमा गर्नाले मनुष्यलाई सिधै स्वर्गलोक प्राप्त हुन्छ। मौसमले साथ दिएको सूर्योदयको समयमा कैलाश पर्वतले सुनको किरणले नुहाएको रूप देख्न सकिन्छ। यो मनमोहक दृश्यलाई गोल्डन कैलाश भनिन्छ। कैलाश पर्वतको चुचुरो नागदेवताको शिर जस्तो देखिन्छ। डोल्मा पास अर्थात् पार्वती, यो ठाउँ कैलाश पर्वत परिक्रमाको सबैभन्दा अग्लो स्थान हो, जसको उचाइ 5500 मिटर रहेको छ। यो पवित्र भूमिमा तिब्बतियन धर्मावलम्बीहरूले रङ्गीन कपडा, कपालका टुक्रा, नङका टुक्रा र सुनको वस्तुहरू चढाउँछन्। डोल्मा पासबाट तलतिर झर्दै जाँदा बाटोमा गौरीकुण्डको दर्शन गर्ने अवसर प्राप्त हुन्छ। हिन्दू धर्मका अनुसार यो कुण्डलाई भगवान शिवजी र माता पार्वतीले स्नान गर्ने पवित्र कुण्डको रूपमा मानिन्छ। गौरीकुण्डबाट तलतिर झर्दै जाँदा जुतुलफुक पुगिन्छ। त्यसपछि जुतुलफुकबाट 5 किलोमिटर यात्रा गरेपछि जोङजेर्बु पुगेर पवित्र कैलाश मानसरोवर यात्रा समाप्त हुन्छ। यसरी अलौकिक शक्ति, धार्मिक केन्द्रको आस्थाको बिन्दु, संसारको रहस्यमय मानसरोवर कैलाश पर्वतको परिक्रमा गर्दा मनुष्यलाई सुख, शान्ति एवं अलौकिक शक्तिको आनन्द महसुस हुन्छ, जुन आनन्द अरू ठाउँको यात्राले दिनै सक्दैन। त्यसैले हिन्दू, बौद्ध, जैन एवं बौद्ध धर्मावलम्बीहरूले जीवनमा एकपटक भगवान शिव पार्वतीको पवित्र निवास स्थान कैलाश मानसरोवरको दर्शन गर्नै पर्छ।